देशमा एउटा शेरे भन्ने मान्छे बस्थ्यो र उनी शारीरिक रूपमा अपाङ्ग भए पनि एउटी केटीलाई वर्षौंदेखि मन पराउँथ्यो। तर शेरे डराएर केही भन्न सक्दैन थियो। एक दिन उसले केटीको बहिनीलाई फकाएर नम्बर मागेछ। र सिधै फोन गर्न नसकेर म्यासेजमा I love you लेखेर पठाउने निर्णय गरेछ। उसले राति I love you लेखेर केटीको नम्बरमा म्यासेज पठाएछ। केही समयपछि शेरेको मोबाइलमा म्यासेजको रिङटोन बजेछ। तर उसले भोलिपल्ट बिहान नुहाई धुवाई गरेर मन्दिर गएर मात्र म्यासेज पढ्ने निर्णय गरेछ र सुतेछ। रातभरि केटीकै सपना देखेछ। बिहान उठेर नुहाएछ र मन्दिर गएछ। अनि मन्दिर गएर आएर म्यासेज पढेको त यस्तो लेखेको रहेछ।